दर्शकवृन्द, भूकम्प गएको करिब 1.5 वर्ष बित्न लागिसकेको छ, तर यतिका समयसम्म पनि सामुदायिक विद्यालयहरूको पुनर्निर्माणको कार्य अघि बढ्न सकेको छैन, जसका कारण विद्यार्थीहरू अस्थायी सिकाइ केन्द्रमा नै पढ्न बाध्य छन्। गर्मी यामको चर्को घाम, हिउँदको कठ्याङ्ग्रिँदो जाडो अनि भदौरे झरीमा समेत विद्यार्थीहरू जस्ता मुनि बसेर पढ्न बाध्य बनेका छन्। तर यस्तैमा नुवाकोटमा अवस्थित एक विद्यालयले भने स्थानीय युवाहरूको सहयोगमा अत्याधुनिक विद्यालय भवन निर्माणको कार्य थालनी गरेको छ। थप प्रसङ्ग अबको यो रिपोर्टमा।
गत वर्षको महाभूकम्पले क्षतविक्षत भएका सामुदायिक विद्यालयहरूको अवस्था अझै उस्तै छ। विद्यालय भवनहरूको पुनर्निर्माणमा सरकारले तदारुकताका साथ काम गर्न नसक्दा भूकम्प प्रभावित अधिकांश सामुदायिक विद्यालयका विद्यार्थीहरू अहिले पनि अस्थायी सिकाइ केन्द्र टीएलसीसीमा बसेर अध्ययन गर्न बाध्य छन्। सरकारले विद्यालय भवनहरूको पुनर्निर्माणका लागि प्राथमिकता दिने भने पनि आवश्यक रकम र प्राविधिक सहयोगको व्यवस्था गर्न सकिरहेको छैन। भूकम्प अति प्रभावित 14 जिल्लामध्ये नुवाकोट पनि एक हो। नुवाकोट जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरू अहिलेसम्म पुनर्निर्माण हुन सकेका छैनन्। सामुदायिक विद्यालयहरू पूर्ण रूपमा सरकारसँग आश्रित हुने भएकाले स्रोत साधनको अभावमा विद्यालय भवनहरू निर्माण हुन नसक्दा पठन पाठन पनि प्रभावित बन्ने गरेको छ। नुवाकोटका अधिकांश विद्यार्थीहरूले गत वर्षको एसएलसी परीक्षा पनि तिरपाल मुनि बसेरै दिएका थिए भने अहिले विद्यालयमा पढाइ पनि तिरपाल र अस्थायी टहरामै भइरहेका छन्। नुवाकोटको चारघरे गाविसको वडा नम्बर 7 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालय भने पुनर्निर्माण अभियानमा जुटेको छ। भूकम्पले क्षतविक्षत भएको उक्त विद्यालयको पुनर्निर्माणका लागि स्विजरल्यान्डमा रहेका स्थानीय राजेन्द्र खड्काले तदारुकता देखाएसँगै नयाँ भवन निर्माण अभियान सुरु भएको छ। वीरेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णुप्रसाद अर्यालका अनुसार खड्काको व्यक्तिगत सहयोगमा विद्यालयमा अत्याधुनिक 13 कोठे भवन निर्माण थालिएको हो। पहिलो चरणमा 3 कोठे भवन निर्माण सकिन लागेको प्रधानाध्यापक अर्यालले जानकारी दिनुभयो। प्रधानाध्यापक अर्यालका अनुसार प्रत्येक कोठाहरूमा 45 जना विद्यार्थीले आरामसँग बसेर अध्ययन गर्न सक्नेछन्। कोठाहरू फराकिलो र भूकम्प प्रतिरोधी मात्रै छैनन्, विद्यार्थीहरूका झोला र किताब राख्ने यथेष्ट स्थान समेत रहने गरी कोठाहरूको डिजाइन गरिएको छ। लामो समयदेखि स्विजरल्यान्डमा रहँदै आएका राजेन्द्र खड्का र उनका दाजु उपेन्द्र खड्काको पहलमा विद्यालयमा अस्थायी भवन निर्माण गरेर पठन पाठन हुँदै आएको थियो। नुवाकोटको चारघरे खड्कभन्ज्याङ गाविसका विद्यार्थीहरूका लागि अध्ययनको केन्द्रका रूपमा रहेको विद्यालय पुनर्निर्माण अभियानमा जुटेसँगै स्थानीय अभिभावक र विद्यार्थीहरू पनि खुसी देखिएका छन्। 8 रेक्टर स्केलसम्मको भूकम्प प्रतिरोधी भवनको जमिन सतहमा 9 देखि 11 इन्चसम्मको भुइँ ढलान गरिएको छ भने आपतकालीन ढोकाको समेत व्यवस्था गरिएको छ। भवनहरूको डिजाइनिङ नेपाली इन्जिनियरसँगै स्विजरल्यान्डबाट आएका इन्जिनियरले गरेका थिए। करिब 450 विद्यार्थी हाल उक्त विद्यालयमा अध्ययनरत छन्। त्यसमध्ये अधिकांश दलित र जनजाति समुदायका रहेका छन्। न्यून आर्थिक अवस्था भएका अभिभावकका छोराछोरीलाई अध्ययन सहज होस् भनेर नयाँ विद्यालय पोसाक निशुल्क वितरण समेत गरिएको प्रधानाध्यापक अर्यालले बताउनुभयो। दशैं लगत्तै 3 कोठे भवन तयार हुने र त्यस लगत्तै थप 10 कोठे भवन निर्माण थालिनेछ। चारघरे र खड्कभन्ज्याङ गाविसका विकट क्षेत्रका विद्यार्थीहरूको अध्ययनको केन्द्र बनेको विद्यालय भवन निर्माणका लागि सहयोग पाउँदा आफूलाई अत्यन्तै खुसी लागेको र उक्त सामुदायिक विद्यालयलाई देशकै नमुना विद्यालय बनाउनका लागि आफू लागिरहने खड्काले बताउनुभयो। विद्यालयलाई अब अंग्रेजी माध्यमबाट पठन पाठनका लागि आवश्यक तयारी समेत छ। विद्यालयले परम्परागत रूपमा सामुदायिक विद्यालयहरूले प्रयोगमा ल्याउँदै आएका निलो सर्ट र प्यान्टको पोसाकलाई हटाएर नयाँ पोसाकको व्यवस्था गरेको छ, जसमा निजी विद्यालयका विद्यार्थीहरूले जस्तै टाई लगाउने व्यवस्था थपिएको छ भने विद्यालयले सम्पूर्ण विद्यार्थीलाई निशुल्क पोसाकको व्यवस्था समेत गराएको छ। यसरी भूकम्पबाट अस्तव्यस्त भएको एक सामुदायिक विद्यालयको पुनर्निर्माण थालिएसँगै अब नागरिक स्तरबाटै पनि सामुदायिक विद्यालयहरूको पुनर्निर्माण हुन सक्ने प्रमाणित समेत भएको छ। सरकारको मुख मात्रै ताकेर बस्ने प्रवृत्तिको अन्त्य गर्नका लागि पनि वीरेन्द्र माध्यमिक विद्यालय उदाहरण बनेको छ। देश विदेशमा रहेका नागरिकहरूले आफ्नो स्थानको विद्यालयहरूको भौतिक पूर्वाधार निर्माणका लागि सानो सहयोग गर्ने हो भने पनि लाखौं लाख राष्ट्रका कर्णधारहरूले व्यवस्थित भवनमा बसेर शिक्षा आर्जन गर्न सक्ने थिए।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हौस् त कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुने नै छौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।